दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक दलका नेताहरूका सामु सच्चिने वा सकिने यो दुईटा विकल्प गम्भीर रूपमा उपस्थित भइरहेको छ। दर्शकवृन्द, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्ट्रममा उभिएर केही बोल्नुहुन्छ कि, नयाँ सन्देश दिनुहुन्छ कि, देशलाई अलिकति तरङ्गित बनाउनुहुन्छ कि, जनतालाई आशावादी बनाउनुहुन्छ कि भन्ने आशा गरिएको थियो। तपाईहरूले गर्नुभएको थियो कि थिएन? मैले चाहिँ अब चेत फिर्यो कि, किनभने गणतन्त्र आएको 2 दशक बित्या छैन, फर्लक्क फर्केर जनता राजा आऊ देश बचाऊ भन्न उत्रिए सडकमा। 9-10 लाखको जनसङ्ख्या सडकमा उत्रियो, 10 लाख हो भनेर सरकारले आकलन गर्छ, तर 2 महिनाको कर्फ्यू लगाउँछ। 2 महिनासम्म 5 जना पनि सङ्गठित रूपमा उपस्थित हुन नपाउने उर्दी जारी गर्छ। अनि संसदमा उभिएर पूर्व राजा ज्ञानेन्द्रलाई कारवाही गर्ने भनेर लिखित वक्तव्य वाचन गर्छन् प्रधानमन्त्रीले। देशका कार्यकारी प्रमुखको हैसियतमा छ प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीले नारायणहिटीबाट बहिर्गमित भएको 2 दशक बित्नै आँटेको राजा, त्यो राजा नागरिकमा रूपान्तरित भएर बसिरहेको राजा, त्यो राजाले म यदि तपाईँहरू सक्नु भएन, तपाईँहरूले बिगार्नुभयो, देशलाई अस्तव्यस्त बनाउनु भयो, त्यसकारण अब मलाई जनताले सबै कुरो सूचना गरिराखेका छन्, मलाई आऊ देश बचाऊ भनिरहेका छन्, म देश बचाउन सक्रिय हुन चाहन्छु, मलाई सहयोग गर्नुहोस् भनेपछि जनता सडकमा उत्रिदिए। लौ राजा आऊ, तिमीले देश बचाऊ भनिरहेका छन्। केपी ओलीले र शेरबहादुर देउवाले, प्रचण्डले भन्नुहोस् न त, लौ जनता आऊ, हामी देश बचाउँछौँ, हामीलाई सहयोग गर भन्नुहोस् न त। पूर्व राजा ज्ञानेन्द्रले भने भन्दा अलि ठुलो स्वरमा भन्नुहोस्, अलि चर्कै स्वरमा जनताले सुन्ने गरी कराउनुहोस्। सामाजिक सञ्जालमा कराएर हुन्छ कि नेपाल टेलिभिजनमा कराएर हुन्छ कि 3 जना नेता एकै ठाउँ उभिएर चिच्याउनुहोस्, देश कहाँ कहाँ बिग्रियो, कसले कसले बिगार्यो, बनाउनु पर्ने कसले यो देशलाई, जनताले गल्ती गरे कि राजाले गल्ती गरे कि राजावादीहरूले गल्ती गरे कि तपाईँहरू 3 जनाले गल्ती गर्नुभयो? आत्मसमीक्षा गर्नुहोस् सबभन्दा पहिले। मैले सुरुमा भने सच्चिने वा सकिने तपाईँहरूको अगाडि गम्भीर चुनौती खडा भएको छ। यो चुनौतीको सामना तपाईँहरूले गर्नै पर्छ। तपाईँहरू सकिनु भनेको देश सकिने होइन, तपाईँहरू सकिनु भनेको नेता परिवर्तन हो। राजा विस्थापित भएर जनतालाई के बिग्रियो र, देशलाई के बिग्रियो र? देश त यथास्थानमै छँदैछ, राज संस्था विघटित भयो। यदि राजाले, राज संस्थाले, राजावादीहरूले आफूले शासन गर्ने क्रममा राम्रो शासन दिएको भए, जनतालाई चित्त बुझाइदिएको भए, देशको स्वाभिमानको शिर ठाडो बनाइदिएको भए, राजाको विरुद्धमा, राज संस्थाको विरुद्धमा, राजावादीहरूको विरुद्धमा जनता सडकमा उत्रिन्थे र? 62-63 को आन्दोलनलाई सम्झना गरौँ, त्योभन्दा अगाडिका गतिविधिहरूलाई सम्झना गरौँ। जनताले राजाको विरुद्धमा त आवाज उठाएकै हुन्। राजाको विरुद्धमा शेरबहादुरलाई, केपी ओलीलाई, प्रचण्डलाई, माधव नेपाललाई साथ दिएकै हुन्, नदिएका हो र? दिएकै हुन् नि त जनताले। अहिले तपाईँहरू जनतालाई धिक्कार्दै हुनुहुन्छ, जनतालाई राजावादी भनेर आरोपित गर्दै गोलीले भुट्न थाल्नुभयो, आगो लगाएर सिद्ध्याउन थाल्नुभयो, राज्यद्रोहको मुद्दा लगाउन थाल्नुभयो। यो गतिविधिमा देशलाई कसले पुर्यायो? आत्मसमीक्षा गर्नुहोस्। शेरबहादुरजीले आत्मसमीक्षा गर्नुहोस्। तपाईँ पञ्चायतकालमा तपाईँको अवस्था के थियो? केपी ओलीजीले आत्मसमीक्षा गर्नुहोस्। 14 वर्ष जेल किन बस्नु भएको? प्रचण्डले आत्मसमीक्षा गर्नुहोस्। 10 वर्षसम्म त्यो उथल पुथलकारी सशस्त्र युद्ध किन गर्नु भएको हो? अहिलेकै अवस्था ल्याउनको लागि, यही गुन्डाराज जबरजस्ती जनतालाई गोली हान्ने परिस्थितिको विकास गर्नको लागि अहिले तपाईँहरूले प्रहरीलाई, सेनालाई जे आदेश गरे पनि गर्न पर्ने बाध्यता हुन्छ उनीहरूको, किनभने उनीहरू निरीह छन्, प्रहरी पनि निरीह छ। तपाईँहरूले अराए खटाएको काम नगर्ने हो भने प्रहरीको बढुवा हुँदैन, प्रहरीको राम्रो ठाउँमा सरुवा हुँदैन, प्रहरीले राम्रो जिम्मेवारी पाउँदैन, प्रहरी पुरस्कृत हुँदैन। हरेक ठाउँमा त्यही किसिमको वातावरण विकसित भइरहेको छ। तपाईँहरूको एउटा सरकारी वकिलले मुद्दा लगाउने कि नलगाउने भनेर निर्णय गर्न नपाउने अवस्थामा भयो। एउटा न्यायाधीशले तथ्य र प्रमाणको आधारमा न्याय गर्ने कि नेताहरूको निर्देशन के छ, नेताहरूको चाहना के छ भन्ने आधारमा न्याय गर्ने, यो परिस्थिति विकास भइरहेको छ कि न्यायाधीशहरूको अगाडि नेताको चाहना के छ त्यो बुझेर मात्र मुद्दाहरूको निर्णय गर्नुपर्ने, मुद्दाहरूमा आदेश गर्नुपर्ने परिस्थिति तपाईहरूले विकसित गराइराख्नु भएको छ। यसको विरोध हुन्छ, कुनै पनि तरिकाले हुन सक्छ। राजनीतिक तरिकाले रवि लामिछानेहरूले गरे, राजनीतिक तरिकाले बालेनहरूले गरे, राजनीतिक तरिकाले हर्क साम्पाङले गरे, भइरहेको छ, तपाईहरूले देखिराख्नु भएको छ। हरेक तरिकाले विरोध भइरहेको छ र कर्मचारी तन्त्रमा पनि अलि नयाँ ढङ्गले विरोधको गतिविधि कुलमान घिसिङले देखाएकै त हुन्। कुलमान घिसिङले इमान्दारिता देखाए, लगनशीलता देखाए, चुहावटलाई कम गर्ने प्रविधि विकास गराए, जसको कारणबाट 18 घण्टा अँध्यारोमा बसिरहेका नेपाली जनताहरूलाई एकैपटक चमत्कारिक ढङ्गले देशलाई उज्यालोमा पुर्याइदिए। आज त्यही कुलमान घिसिङलाई तपाईहरूले के गर्नुभयो? रवि लामिछानेलाई तपाईहरूले के गर्नुभयो? बालेन्द्र हर्क साम्पाङलाई तपाईहरूले के गरिराख्नु भएको छ? अनि यी वैकल्पिक राजनीतिक शक्ति र व्यक्तिको रूपमा विकसित भइरहेका पात्रहरूलाई जब तपाईहरूले किम कर्तव्यम विमूढको अवस्थामा पुर्याइदिनुहुन्छ, केही गर्नै नपाउने अवस्थामा तपाईहरूले पुर्याइदिनुहुन्छ, अनि जनताले विकल्प खोज्दैन। तपाईहरूले पनि नगर्ने, गर्न आएका नयाँ शक्तिको रूपमा विकसित भएका पात्रहरूलाई पनि तपाईहरूले अगाडि बढ्नै नदिने, अवरोध गर्ने, सिद्ध्याउन खोज्ने गतिविधि गरेपछि जनताले देखाउँदैन। त्यही हो तपाईहरूको यस्तै खालको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो। 9-10 लाखको सङ्ख्यामा जनता खिर्लिप्प सडकमा पोखराबाट राजा काठमाडौँमा आउँदाखेरि स्वागतको बहानामा एउटा शक्ति देखाइदिए राजाले, लौ म आएँ। अब जनताले आऊ भनेपछि आए। राजा कहाँ छन् र? नारायणहिटी आछन् र? छैनन्। सिंहदरबार हस्तक्षेप गरेका छन् र? छैनन्। काहीँ पनि गरेका छैनन्। मलाई नारायणहिटी पुर्याइदेऊ पनि भनेका छैनन्। जनताले सडकबाट भनिरहेछन् बरु राजा आउँदैछन्, नारायणहिटी खाली गर, युवाहरूले भनिरहेछन्। ती युवाहरूको चित्त बुझाइदिनुहोस् न तपाईँहरूले। श्री तीन महाराजजीहरू, शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी, तपाईँहरूले ती जनता जो जनताले अहिले राजा आऊ देश बचाऊ भनिरहेका छन्, तपाईँहरूले तिनीहरूलाई हामी छौँ देश बचाउने, तपाईँहरू चिन्ता नगर्नुहोस्, राजा नखोज्नुहोस् सन्देश दिनुहोस् त। खोइ सन्देश दिएको? कहाँ दिनुभयो सन्देश? युवाहरूले एउटा आवाज उठाउँदा पड्याङ्ग गोली हानेर मारिदिनुहुन्छ। एउटा पत्रकारलाई च्यानल गेटमा तालचा लगाएर कोठाभित्र आगो लगाएर मारिदिनुहुन्छ तपाईँहरूले। शान्तिपूर्ण कार्यक्रममा आयोजना गरिरहेछन्, राष्ट्रिय गान भइरहेको छ, म्युजिक कति मिठो तरिकाले बजिरहेको छ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो राष्ट्रिय गान तपाईँहरूले निर्धारण गरेको राष्ट्रिय गान हो। त्यो राष्ट्रिय गान गुन्जन भइरहेको ठाउँमा अश्रु ग्यासका लोलाहरू जब तपाईँले कुनै घरको छतबाट पुलिस खटाएर वर्षाउन थाल्नुहुन्छ, त्यो बेला तपाईँहरूको त्यहाँ राष्ट्रभक्ति देखियो कि के देखियो? राष्ट्रघाती चरित्र हो कि होइन त्यो? जहाँ राष्ट्रगान भइरहेको छ, त्यो राष्ट्रगान भइरहेको ठाउँमा अश्रु ग्यासका लोला वर्षाउनु यो राष्ट्रवादी चरित्र हो, यो देशभक्ति चरित्र हो। किन बजाउनुहुन्छ राष्ट्रगान? किन नाटक मञ्चन गर्नुहुन्छ? प्रतिनिधि सभाको, राष्ट्रिय सभाको बैठक सुचारू गर्दा बित्तिकै राष्ट्रिय गान किन बजाउनु पर्यो? नबजाउनुहोस्। त्यहाँ पनि अश्रु ग्यासका लोला पड्काउनुहोस्। अश्रु ग्यास कस्तो ठाउँमा फाल्ने? प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा छैन, गृहमन्त्री रमेश लेखकलाई थाहा छैन अश्रु ग्यासका लोला कस्तो ठाउँमा फाल्नुपर्छ, कुन परिस्थितिमा फाल्नुपर्छ, त्यो जानकारी छ कि छैन? राष्ट्रिय गान गाइरहेको ठाउँमा, शान्तपूर्वक कार्यक्रम भइरहेको ठाउँमा अश्रु ग्यास फाल्नु भनेको मासलाई उत्तेजित बनाउने दुराशय हो कि होइन त्यो? यो दुराशयलाई के भन्ने त? यसको समीक्षा गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर सम्बोधन गर्दै गर्दा जे बोल्नुभयो, फेरि ती बोलिएका शब्दहरू अत्यन्त आपत्तिजनक शब्दहरू भए। ती शब्दहरूप्रति मैले होइन दर्शकवृन्द, मैले आपत्ति भनिरहेको छैन। सडक आन्दोलन तताउन खोज्नेहरूलाई मसला भयो, ऊर्जा पाए उनीहरूले। हिजो मात्रै राष्ट्रस्था पुनर्स्थापनाका पक्षधरहरूको बैठक बस्यो, बैठकले निर्णय गर्यो, समीक्षा गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा बोल्नुभएको मन्तव्यप्रति गम्भीर आपत्ति प्रकट गरेको छ, प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। दर्शकवृन्द, तपाईँहरूलाई त्यो प्रेस विज्ञप्ति म पढेर सुनाउँछु। संयुक्त जनआन्दोलन परिचालन समितिको नामबाट यो प्रेस विज्ञप्ति जारी भएको छ। मिति 18 चैत 2081, प्रेस विज्ञप्ति सोमबार। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीले संसदमा अप्रजातान्त्रिक र अराजनीतिक ढंगले श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका सम्बन्धमा गरेको टिप्पणीका सम्बन्धमा यस संयुक्त जनआन्दोलन समितिको गम्भीर ध्यानाकर्षण भएको छ। एमसीसी समेतमा देशको स्वाधीनता त्यागेर इनइक्वाल फुटिङमा नेपालमा विदेशीले चाहेका बेला हामीसँग कुनै परामर्श नै नगरी रोक्न र पुनः चाहेका बेला लागू गर्न सक्ने जस्ता शर्त स्वीकार गरेर सार्वभौम सत्ता विरुद्ध गरेका देशघाती विदेशी चङ्गुलहरूबाट देश र जनतालाई बचाउन साथ दिनुस् भनी जनता मात्र होइन दलहरूलाई समेत भनिएकोमा शान्ति भड्काउन खोजिएको अर्थ लगाई यो व्यवस्था र यसका व्यवस्थापकहरूले आफूले गरेका देशघाती, जनघाती तथा राष्ट्रिय स्वाधीनता विरुद्धका गतिविधि जनताका आँखाबाट छोप्न खोजे पनि अब त्यो दुष्प्रयत्न सफल हुने छैन। प्रजातन्त्रमा नेताहरूले मलाई सहयोग गर्नुस्, म सक्छु मुलुकको समस्या समाधान गर्न भनेर आह्वान गर्न पाउने तर राजाले नपाउने भन्ने हुन सक्दैन। यो प्रजातन्त्र विरुद्धको निरङ्कुश सोच हो, यो तानाशाहीपन हो। राजाबाट शान्ति भड्काइएको होइन, बरु प्रधानमन्त्रीबाट शान्तिपूर्ण जनप्रदर्शन अघि आफ्ना पार्टीको भातृ सङ्गठनहरूलाई सार्वजनिक कार्यक्रमका मञ्चबाट देशको अस्मिता विदेशी चङ्गुलबाट बचाउन देश प्राणभन्दा प्यारो छ भनेर होमिएका नागरिकहरूलाई सुधोलाई भोकाएको बाघले झम्टिए जस्तो झम्टिनु भनेर दिएको निर्देशनात्मक अभिव्यक्तिले शान्ति भड्किएको हो। दर्शकवृन्द, प्रेस विज्ञप्तिमा आएको यो शब्द केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा बाघले झम्टे जस्तै गरी झम्टिनुहोस् व्यवस्था विरोधीहरूलाई, सरकार विरोधीहरूलाई, हाम्रो पार्टीका विरोधीहरूलाई भन्ने किसिमबाट प्रधानमन्त्रीले वक्तव्यबाजी गर्नुभएको थियो। त्यसको यो काउन्टर जवाबको रूपमा राष्ट्रगान बजिरहेको बेला प्रहार गर्नेलाई संसारका सबै देशले सबैभन्दा ठुलो राष्ट्रिय शत्रु मान्छन्। यो अन्तर्राष्ट्रिय मान्यता नै हो। दर्शकवृन्द, अघि पनि मैले चर्चा गरेँ, जुन ठाउँमा राष्ट्रिय गान बजिरहेको छ त्यो ठाउँमा यदि आक्रमण गरिन्छ भने त्यो शत्रु पक्षले मात्र आक्रमण गर्छ। देशभित्रको मित्र शक्तिले राष्ट्रिय गान बजिरहेको ठाउँमा आक्रमण गर्दैन। तर केपी ओली नेतृत्वको सरकारले अश्रु ग्यास वर्षाएर, एउटा मात्रै होइन दर्जनौँ वर्षाएर त्यो राष्ट्रिय गान बजिरहेको मञ्चलाई बिथोल्ने काम गरिएको थियो। प्रधानमन्त्रीले दिएको सो अभिव्यक्ति र राष्ट्रगान गाइरहेको समूहमाथि भएको शक्ति प्रयोग सहितको आक्रमणका सम्बन्धमा प्रधानमन्त्रीमाथि सेना, प्रहरी, सरकारको र पार्टीको मात्र नभएको देशको सेना प्रहरी भएको हुँदा राष्ट्रगान गाइरहेको बेला आक्रमण गर्ने उक्त दुष्कृत्यका सम्बन्धमा देशभित्रकै सुरक्षा संयन्त्र मात्र होइन विश्व मानवाधिकार समुदायले पनि छानबिन गरोस् भन्ने पनि हामी आह्वान गर्दछौँ। साथै हाल मुद्दा लगाइएका व्यक्तिहरूमाथि कुनै घटनाका सम्बन्धमा नभई आस्थाका आधारमा मुद्दा लगाइएकोले उहाँहरूलाई आस्थाका बन्दी घोषणा गर्न पनि संयुक्त राष्ट्रसङ्घ, एमनेस्टी इन्टरनेसनल लगायत विश्व मानवाधिकार समुदायसँग आह्वान गर्दछौँ। हामी अझै पनि शान्तिपूर्ण आन्दोलन, संवाद र वार्ताको पक्षमा छौँ। प्रधानमन्त्रीले फेरि पनि संसदबाट अशान्तिपूर्ण मुठभेडको चेतावनी दिनुभएकोमा खेद व्यक्त गर्दछौँ। स्वागत नेपाल, प्रवक्ता, संयुक्त जनआन्दोलन परिचालन समिति। यसैबीच राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको नामबाट प्रेस विज्ञप्ति जारी भएको छ, जो प्रेस विज्ञप्ति डाक्टर जगमान गुरुङको नामबाट कार्यवाहक संयोजक संयुक्त जनआन्दोलन समिति भनेर त्यो प्रेस विज्ञप्तिमा लेखिएको छ। 81 चैत्र 18 गते प्रेस विज्ञप्ति। 2081 चैत्र 15 गते काठमाडौँ तिनकुनेमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले सरकारसँग पूर्व स्वीकृति लिएर संयुक्त जनआन्दोलन समितिको अपनत्वमा सम्पन्न भएको कार्यक्रममा सो क्षेत्रमा वातावरण प्रदूषण भएको भनी काठमाडौँ महानगरपालिकाले श्री ज्ञानेन्द्र शाह निर्मल निवास उल्लेख गरी जरिवाना पत्र पठाएकोमा यस समितिको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त पत्राचारबाट राजाका सम्बन्धमा भ्रम र अनास्था सिर्जना गर्ने कुत्सित उद्देश्य रहेको यस समितिको ठहर रहेको छ। उक्त कार्यक्रम कानुन बमोजिम राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले अनुमति लिई आयोजना गरिएको नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयको अभिलेखमा समेत उल्लेख रहेको छ। उक्त तथ्यको ज्ञानको अभाव वा भ्रम सृजना गर्ने उद्देश्यले गरिएको सो पत्राचार यस पूर्व महानगरपालिका स्वयंले गरेको निर्णय समेतको विपरीत छ। यस पूर्व त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाको स्वागतार्थ आयोजित कार्यक्रमका सन्दर्भमा राजालाई नभई आयोजकलाई यस्तो पत्राचार गरिएको आफ्नै नीति विपरीत यसपटकको महानगरको निर्णय दुर्भावनायुक्त छैन भन्न सकिने देखिँदैन। अत उक्त कार्यक्रमको जिम्मेवारी आयोजक संस्थाहरू स्वयंले लिने हो। सो निर्णय काठमाडौँ महानगरपालिकाले तत्काल फिर्ता नलिएमा सो विरुद्ध कानुनी र अन्य मार्ग प्रशस्त गरिने पनि सबैमा जानकारी गराउन चाहन्छौँ। डाक्टर जगमान गुरुङ, कार्यवाहक संयोजक, संयुक्त जनआन्दोलन समिति। यो प्रेस विज्ञप्ति हिजो सार्वजनिक भएको छ। दर्शकवृन्द, दुर्गा प्रसाईं कमान्डर भएको यो संयुक्त जनआन्दोलन परिचालन समिति हो। यो समितिको कमान्डर दुर्गा प्रसाईं नै हुन्। दुर्गा प्रसाईं चैत्र 15 गतेको दिन भएको नाटकीय मुठभेड भन्न मलाई उपयुक्त लागिरहेको छ, किनभने त्यो सरकारी षड्यन्त्रले त्यसलाई मुठभेडमा रूपान्तरित गर्यो। सरकारले अलिकति उत्तेजना सृजना गर्ने, मासलाई भड्काउने, अश्रु ग्यास जथाभावी प्रहार गर्ने, गोली जथाभावी प्रहार गर्ने गतिविधि गरेपछि मास उत्तेजित भएर त्यहाँ ढुङ्गा मुढा सुरु भयो, आगजनी सुरु भयो। त्यसपछि लुटपाट गर्नेहरूले अवसर पाए, विभिन्न ठाउँहरूमा लुटपाट पनि भए, आगजनी पनि भए, तोडफोडहरू पनि भए। गतिविधि असामान्य बन्दै बन्दै गएर परिस्थिति जटिल बन्यो। दुईजना होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो, जसलाई सुरक्षा संयन्त्रमा लामो समयसम्म काम गरेका अनुभवी पात्रहरूले, सेनाका जर्नेलले अथवा प्रहरीका वरिष्ठतम अधिकारीको जिम्मेवारी निर्वाह गरेका पात्रहरूले पनि यो घटनालाई हत्या भनेका छन्। दुईजना नागरिकको हत्या गर्यो सरकारले भनेर भनिरहेका छन्। सरकारले आफै भनिरहेको छ त्यो मास जम्मा जम्मी 4000 को थियो। होइन दर्शकवृन्द, अनगिन्ती मास उपस्थित भइरहेको थियो। त्यो मैले भने त्यो राजा ल्याउनको लागि अथवा राजा आएर देश बनाउलान् भन्ने आश गर्नेहरूको मात्र होइन, त्यो जनताको उपस्थिति अपार उपस्थिति थियो। त्यो उपस्थिति शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई सबैले गम्भीरतापूर्वक बुझ्नुपर्छ कि त्यो उपस्थिति तपाईहरूको अकर्मण्यतापूर्ण क्रियाकलापका विरुद्धको उपस्थिति हो। त्यो उपस्थितिले विकल्प देखेन, नेता फेर्न चाहेको छ। राजाले राम्रो काम गरेनन् भनेर राजाका विरुद्धमा नाराबाजी गरे, तपाईहरूलाई स्थापित गरे। कसले गरे हो तपाईहरूलाई स्थापित? यिनै जनता सडकमा उत्रिएर गणतन्त्र ल्याएका होइनन्। तपाईहरूले समीक्षा गर्नुहोस् 62-63 को घटनाको। तपाईहरूले माखो मार्नु भएको होइन। साँचो अर्थमा भन्ने हो भने जनताले शहादत प्राप्त गरे, जनताले 19 दिनसम्म लगातार आन्दोलन गरे, त्यो आन्दोलनको परिणाम हो गणतन्त्र आयो। राजा झुके, राजाले जनता यदि गणतन्त्रको पक्षमा छन् भने मैले जनताको पक्षमा निर्णय दिनुपर्छ भन्ने कुरामा गए। आफैले विघटित गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिएको होइन राजाले। राजा ज्ञानेन्द्रले यदि प्रतिनिधि सभा पुनर्स्थापना नगरेर शक्ति प्रयोगको आधारमा अगाडि बढ्न खोजेको भए तपाईहरूले चैत्र 15 गतेको दिन गरेको भन्दा अलि जोरदार शक्ति पनि प्रयोग गर्न सक्थे नि त राजाले। त्यो बेला सेना परिचालन गर्न सक्थे, प्रहरी परिचालन गर्न सक्थे, तर राजाले सरक्क प्रतिनिधि सभा पुनर्स्थापना गरेर तपाईहरूको चाहनालाई पुरा गरिदिएका होइनन्। त्यो शान्तिको चाहना होइन, शान्तिको मानसिकता होइन त्यो। त्यो मानसिकताको कमसेकम कदर गर। त्यसपछि संविधान सभाबाट राजसंस्था विघटनको निर्णय गरियो। त्यो निर्णयले 15 दिनभित्र नारायणहिटीबाट राजालाई नारायणहिटी खाली गर्न आदेश गर्ने भनेर पत्राचार गरियो। त्यो पत्राचारको सहृदयतापूर्वक राजाले स्वागत गरेका होइनन्, पत्रकार सम्मेलन गरेर आफू नारायणहिटीबाट बहिर्गमित भएका होइनन्। त्यो इतिहासलाई सम्झना गर्ने कि नगर्ने? आज पनि त्यो इतिहासलाई बिर्सिएर मुद्दा चलाउँछु, जेल हाल्छु, बयान गराउँछु, यता गर्छु उता गर्छु, यो धम्कीयुक्त अभिव्यक्तिले अरूलाई तर्साउन आवश्यक छैन। रवि लामिछानेलाई तर्साउनु भयो, रवि लामिछानेलाई किनारा लगाउन खोज्नुभयो, नक्कली मुद्दाहरू सिर्जना गरेर रवि लामिछानेलाई थन्क्याउनु भयो। अब राजावादीहरूलाई थन्क्याउने नाममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूमाथि तपाईहरूले निशाना बर्साइरहनु भएको छ। यसले पनि तपाईहरूलाई सफल बनाउने छैन। गर्नुपर्ने काम के हो त भनेपछि श्री तीन महाराजहरू, अहिले म भन्छु शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी, अरू थपिएका जीहरू जसले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गाली गरेर मुद्दा चलाउँछु भनेर धम्काएर थर्काएर बहादुरी प्रदर्शन गरिराख्नु भएको छ। भन्छन् नि मरेको बाघको जुङ्गा ओखल्नी बहादुरी देखाइराख्नु भएको छ तपाईँहरूले। तपाईँहरूले गर्नुहोस् न, राम्रो काम गर्नुहोस् त। अहिले सडकमा सहकारीका पीडितहरू आइरहेका छन्, मिटर ब्याजीका पीडितहरू आइरहेका छन्, लघुवित्तका पीडितहरू आइरहेका छन्, बैंक र वित्तीय क्षेत्रबाट लुटिएकाहरू आइरहेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा लुटिएका युवाहरू रोइरहेका छन्, चिच्याइरहेका छन्, कराइरहेका छन्, हामी लुटियौँ, हामी बर्बाद भयौँ। उनीहरूलाई न्याय दिनुहोस् न तपाईँहरूले। कसले छेक्या छ तपाईँहरूलाई? स्कुल सञ्चालक लुटेराहरूबाट जनता लुटिएका छन्, अस्पताल सञ्चालक लुटेराहरूबाट जनता लुटिएका छन्, वैदेशिक रोजगार व्यवसायका नामबाट जनता लुटिएका छन्। कुन क्षेत्र छ जनता नलुटिएको क्षेत्र? अनि जनता लुटिएको अवस्थाबाट तपाईँहरूले जनतालाई बचाउन नसक्ने, अनि जनतालाई बचाऊ, यदि तिमीहरूले बचाउन सक्दैनौ भने म आउन चाहन्छु, मलाई सहयोग गर भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले भन्दा त्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुद्दा चलाउन खोज्ने, यही हो तपाईँहरूको न्याय। यसैलाई भन्छन् लोकतन्त्र, यसैलाई भनिन्छ गणतन्त्रको जगबलियो बनाउने चिन्तन। होइन, पटक्कै होइन। त्यसकारण आत्मसमीक्षा गर्नुहोस्, गम्भीर बन्नुहोस्। तपाईँहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको कारणले गर्दा अहिलेको परिस्थिति विकास भएको हो। सच्चिनुहोस्, सकिने बाटोबाट रूपान्तरित हुनुहोस्, क्रमभङ्ग गर्नुहोस्, फर्किनुहोस्। जनतालाई न्याय दिलाउने बाटो कता हो? बुद्धिको बिर्को खोल्नुहोस्, त्यो बाटो पहिल्याउनुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।